नेपाल क्रिकेट कम्युनिटीमा अहिले चर्चामा रहेका खेलाडी हुन् मोहम्मद आदिल अलाम। डोमेस्टिक क्रिकेटमा राम्रो प्रदर्शन गरेर नेसनल टिममा कसरी पर्न सकिन्छ भन्ने उनी उदाहरण बनेका थिए। नेपाली टोलीको महत्त्वपूर्ण हिस्सा बनिसकेका आदिलको एक्कासी डाउनफल हुन पुग्यो। हालमा उनी क्रिकेट एसोसिएसन अफ नेपाल क्यानको सस्पेन्सनमा छन्। नेपाल टी20 लिगमा स्पोर्ट फिक्सिङको एलिगेसनका कारण उनको जर्नीमा धक्का लाग्यो। आउनुहोस्, यो भिडियोमा हेरौँ आदिल अलामको होल स्टोरी र सम्भावनाहरू। आदिलले पहिलो पटक 2021मा भएको अन्डर 19 नेसनल च्याम्पियनसिपबाट लाइमलाइट पाएका थिए। सुदूरपश्चिम अन्डर 19 टोली विरुद्धको एक खेलमा उनले आक्रामक इनिङ खेलेका थिए। पहिलो ब्याटिङ गरेको सुदूरपश्चिमले मधेसलाई 291को टार्गेट दिएको थियो। 35 ओभरमा 185को स्कोर हुँदा 8 नम्बरमा ब्याटिङ गर्न आएका आदिलले 43 बलमा 87 रन बनाएका थिए। यो सम्भवतः नेपाली डोमेस्टिक क्रिकेटको इतिहासकै सबभन्दा डिस्ट्रक्टिभ इनिङ थियो। नम्बर 8मा आएर खेलको मुहार परिवर्तन गरेका आदिलको अर्को प्रतियोगिता थियो प्राइम मिनिस्टर कप 2022। यो जनवरीमा भएको थियो। टी20 फर्मेटमा भएको त्यस पिएम कपमा उनले 4 इनिङमा 200 प्लसको स्ट्राइक रेटले ब्याटिङ गरेका थिए। यसरी उनले आफैले आफैलाई लोवर अर्डरमा हाई स्ट्राइक रेटले ब्याटिङ गर्ने र राम्रो भेरिएसनका साथ मिडियम फास्ट गर्ने अलराउन्डरको रूपमा साबित गरे। नेपाली नेसनल टोलीले पनि यस्तै खेलाडी खोजिरहेको थियो। त्यसपछि उनले पिएनजी विरुद्ध नेपालको लागि टी20आईमा डेब्यू गरे। डेब्यू म्याचमै इम्प्रेसिभ पावर हिटिङ देखाएका उनलाई ओडिआईमा पनि सेलेक्ट गरियो। नेपाली टोलीको नराम्रो प्रदर्शन बावजुद पनि उनको इन्डिभिजुअल प्रदर्शन आश लाग्दो थियो। उनले अहिलेसम्म नेपालको लागि 6वटा ओडिआई र 8वटा टी20आई खेलेका छन्। नेपाल टी20 लिगमा काठमाडौँ नाइट्स विरुद्ध उनले एउटा वेस्ट हाई फुलटस र वाइड बलिङ गरेका थिए। त्यसै गरी फार वेस्ट युनाइटेड विरुद्ध पनि उनले ठुलो फ्रन्ट फुट नो बल र वाइड गरेका थिए। सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो सिआइबीको रिपोर्टपछि नेपाल पुलिसले उनलाई र मेहबुब आलमलाई एरेस्ट गरेको थियो। मेहबुब आलम लिमिटेड ओभर्स क्रिकेटको एकै इनिङमा 10वटा विकेट लिने संसारकै एकमात्र खेलाडी हुन्। उनले नै आदिललाई स्पोर्ट फिक्सिङको लागि प्रस्ताव गरेको सिआइबीले बताएको थियो। त्यसको एक महिनापछि उनीहरू 3 लाख धरौटीमा रिहा भएका थिए। 2024 मार्चमा उनले कोर्टबाट सफाइ पाएका थिए। इन्सफिसियन्ट इभिडेन्सका कारण उनलाई कोर्टले यो मुद्दाबाट क्लिन चिट दिएको थियो। त्यसपछि जुलाईमा क्यानको डिसिप्लिनरी कमिटीले उनको सस्पेन्सनबारे हेरेको थियो, तर ठोस निर्णय आउन सकेको थिएन। फेरि अगस्तमा क्यानको बोर्ड बैठकले सङ्घको डिसिप्लिनरी कमिटीले दिएको प्रतिवेदन क्यानको इन्टिग्रिटी कमिटी संयोजक मार्फत आइसिसीको एन्टी करप्सन युनिटलाई पठाई त्यसबाट प्राप्त निर्देशन अनुसार प्रक्रिया अघि बढाउने निर्णय गर्यो। अब क्यानले आइसिसीको निर्देशनपछि उनको निलम्बन फुकुवाबारे निर्णय गर्नेछ। निलम्बन फुकुवा भएको अवस्थामा उनी फेरि डोमेस्टिक र इन्टरनेसनल क्रिकेटमा खेल्न पाउनेछन्। नेपाल प्रिमियर लिग एनपिएलमा उनी खेल्छन् कि खेल्दैनन् भन्ने कुरा त्यही निर्णयपछि हुनेछ। क्यानको अफिसियल डोमेस्टिक टुर्नामेन्ट्स खेल्न नपाए पनि आदिल भने विभिन्न क्लब क्रिकेट टुर्नामेन्ट्स खेल्दै आएका छन्। उनी इन्डियामा गएर रेगुलरली लोकल क्लब म्याचेस खेल्ने गरेका छन्। उनले आफ्नो फेसबुक पेजमा खेलका स्कोर कार्डहरू राखेको देखिन्छ। उनले गरेको लेटेस्ट पोस्टमा 200 भन्दा बढीको स्ट्राइक रेटले 80 रन स्कोर गरेका थिए। उनी अहिले फर्ममा देखिन्छन् र अवसरको खोजीमा छन्। मौका पाउने हो भने फेरि पनि नेसनल टोलीको लागि ढोका ढकढक्याउनेछन्। नेपाली क्रिकेट समर्थक उनलाई फेरि पनि नेसनल क्रिकेट टिममा देख्न चाहन्छन्। उनको पावर हिटिङको रिप्लेसमेन्ट नेपालले पाउन सकेन। नेपाली टोलीमा आदिल जस्तै भूमिका खेल्ने खेलाडी हुन् गुलसन झा। गुलसन टोलीको एउटा महत्त्वपूर्ण खेलाडी बनिसकेका छन्। आदिलको जस्तो पावर हिटिङ नभए पनि गुलसन भरपर्दा प्लेयर हुन्। त्यसैले आदिललाई टोलीमा पर्न च्यालेन्ज हुनेछ। गुलसन बाहेक कुशल मल्ल पनि त्यही रोलमा टिममा पर्छन्। मल्ल पनि पावर हिटर हुन् र राम्रो बलिङ गर्छन्, तर यो वर्ष उनी केही खेल बाहेक धेरैजसो आउट अफ फर्ममा देखिन्छन्। उनी आफ्नो विकेटको भ्याल्यु नगरी सर्ट खेल्ने हुँदा ठुलो इनिङ्स खेल्न सकेका छैनन्। आदिलले डोमेस्टिक क्रिकेटमा राम्रो गर्ने हो भने नेसनल टिममा स्थान पाउनेछन् र कुशल मल्ल अझै पनि आउट अफ फर्म रहने हो भने आदिलले कुशललाई रिप्लेस गर्न सक्छन्। आदिलले बलिङ पनि राम्रो गर्छन्। उनी लाइन एन्ड लेन्थमा मात्र नभएर स्लोअर बल, नकल बल, कटर, यर्कर जस्ता भेरिएसन ट्राई गर्छन्। उनी डेथ ओभरमा राम्रो बलिङ गर्न सक्छन्। नेपाली टोलीको लङ टर्म समस्या डेथ ओभरमा बलिङ आदिलले समाधान गर्न सक्छन्। यसरी ब्याटिङ र बलिङ दुवै डिपार्टमेन्टमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने खेलाडी मोहम्मद आदिल अलामले नेपाली टोलीलाई अझै बलियो बनाउन सक्छन्। उनको क्रिकेट जर्नीलाई नेपाल टी20 लिगबाट धक्का लागेको थियो। उनको निलम्बन फुकुवा हुने हो भने उनी नोभेम्बर डिसेम्बरमा हुने नेपाल प्रिमियर लिग खेल्न पाउनेछन्। त्यस प्रतियोगितामा राम्रो प्रदर्शन गर्ने हो भने नेपाली नेसनल टोलीको लागि सेलेक्ट पनि हुन सक्छन्। यो टुर्नामेन्ट उनको लागि कमब्याकको अवसर हुन सक्छ। ओडिआई टोलीमा कमब्याक गर्न उनले प्राइम मिनिस्टर कपमा राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ। यो प्रतियोगिता जनवरी 2025मा हुनेछ। अन्तिम पटकको पिएम कपमा अनिल शाहले उत्कृष्ट प्रदर्शन गरेर टोलीमा कमब्याक गरेका थिए। आदिल पनि यसरी नै कमब्याक गर्न सक्छन्। के तपाईँ पनि आदिल अलामलाई नेपाली टोलीमा हेर्न चाहनुहुन्छ? के आदिलले आइसिसीबाट सफाइ पाउलान् त? कमेन्टमा आफ्नो प्रतिक्रिया राख्नुहोस् र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट्सको लागि हाम्रो च्यानल the cricket not subscribe गर्नुहोस्। धन्यवाद।